नमस्कार, स्वागत छ यहाँहरूलाई। कार्यक्रम व्यक्ति विशेष लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मुकेश खेतान। यो कार्यक्रम हरेक बुधबार राति 8:30 मा वीरगञ्ज सञ्जालको फेसबुक पेज त्यसैगरी युट्युब च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। यस कार्यक्रम अन्तर्गत हामी समाजमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गरेका छौँ। आजको यस श्रृङ्खलामा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ जीवन ज्योति सेकेन्डरी स्कुलका निर्देशक मीनाक्षी गुप्ता म्याम। नमस्कार, स्वागत छ म्याम।
नमस्कार, नमस्कार।
कार्यक्रमको सुरुवात हामी हजुरको थप परिचयको साथमा गर्नेछौँ। हजुरको परिचय हाम्रा दर्शकलाई गराइदिनुहोस्।
म जीवन ज्योति स्कुलको डाइरेक्टर छु, डाइरेक्टर मीनाक्षी गुप्ता। र यहाँ सम्पूर्ण हेरिराख्नु भएको यो च्यानललाई, मुकेश खेतानजीलाई, सबैजना सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन। र
हजुरको बाल्यकाल र प्रारम्भिक शिक्षाको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
मेरो चाहिँ बाल्यकाल चाहिँ एक्चुली म चाहिँ नेपालकै हो, मेरो ड्याडी चाहिँ, तर आमा मेरो चाहिँ इन्डियामा दार्जिलिङमा हो। र मेरो जन्म चाहिँ दार्जिलिङको कालिम्पोङमा मेरो भयो। र मेरो शिक्षा 6 वर्षसम्म चाहिँ त्यहीँनिरै थियो। 6 वर्ष 6 इयर्स कम्प्लिट भएपछि म वीरगन्ज आएँ। अनि वीरगन्ज आइसकेपछि चाहिँ केही वर्षसम्म मैले चाहिँ नेपालमै पढेँ। त्यसपछि फेरि म ब्याक गएँ दार्जिलिङमा। अनि मैले त्यसपछि त्यहाँनिर माध्यमिक दिएँ। माध्यमिक गरेर आइसकेपछि मैले फेरि यहाँनिर ठाकुरराम क्याम्पस जोइन गरेर ब्याचलर रनिङमा चाहिँ हाम्रो बिहा भयो।
हजुरको बिहे र प्रारम्भिक जुन छ पारिवारिक जीवन, सरी पारिवारिक जीवनको बारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
मेरो बिहा भन्नुपर्दा त पारिवारिक जीवनमै भन्नु पऱ्यो होइन। एउटा छोरा अनि दुईवटा छोरी छ होइन। एउटा छोरी चाहिँ मेरो इन्जिनियर फाइनल इयर छ, छोरा चाहिँ मास्टर गरेर अब पिएचडीको लागि बाहिर पठाउने हाम्रो सोच छ र यस्तो लकडाउन भयो। र अर्को छोरी चाहिँ मेरो 11 12 सकिएर अब 12मा छ अहिले, अब 12मा छ। अब यस्तो लकडाउनको कारण उसको चाहिँ अलिकति अब पढाइमा कम्प्लिट हुन सकेको छैन। त्यो अब भन्नुपर्दा त अब धेरैजना छ, 6जना हामी, उहाँहरूको दाजुभाइ, मेरो 3जना हामीहरू हौँ, मेरो 4जना हामी पनि हौँ मेरो माइतीबाट। र 6जना दाजुभाइ देउरानी, अब हामी संयुक्त फ्यामिली त छौँ, तर बिजनेसहरू कारोबारहरू आफ्नो आफ्नो।
हजुर यो स्कुल सञ्चालन गरिराख्नु भएको छ, कति वर्षदेखि तपाईँ यो शिक्षण क्षेत्रमा हुनुहुन्छ?
यो चाहिँ तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। म चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ मेरो 20-30 वर्षै भइसक्यो, 30 इयर्स। तर 30 इयर्स भयो हुँदाखेरि म पहिला चाहिँ बाहिर नै अरू स्कुलहरूमै म पढाउँथेँ एज अ टिचर, र म टिचिङ गर्थेँ स्कुलहरूमा। र मैले त्यसपछि हामीले अब कति अरूको गरौँ, एउटा आफ्नै एउटा गर्ने मौका पाएको, र मौका पाउँदा चाहिँ जीवन ज्योति स्कुल चाहिँ लिएको चाहिँ भयो।
हजुरले जसरी भन्नुभयो कि तपाईँ मतलब अध्यापनबाट सुरु गर्नुभएको थियो, अर्को पढाउने कामबाट तपाईँले सुरु गर्नुभएको थियो, आज तपाईँ आफ्नो स्कुलसम्म डाइरेक्टरसम्म पुग्नुभएको छ। त्यो सङ्घर्षपूर्ण कहानी, यो तपाईँको जीवन यात्रा त धेरै लामो छ, तपाईँले आफै भन्नुभएको छ 30 वर्ष जति भइसकेको छ। त्यो अरू शिक्षकहरू जसले स्कुलहरू पढाइराख्नु भएको छ उनीहरूले पनि प्रोग्रेस गर्नका लागि जसरी तपाईँले गर्नुभएको छ, तपाईँले के मूल मन्त्र दिन चाहनुहुन्छ, त्यसको के बाटो गएर उहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ?
सबभन्दा पहिला त एउटा आफ्नो लक्ष्य हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो। टिचरहरूलाई चाहिँ भन्दाखेरि जस्तो अहिले मैले दुःख पाएको टिचरहरूबाट चाहिँ टिचर भए यताउति कोही पनि एनीबडी तपाईँको छ भने अब त्यो स्कुल टाढो छ, त्यो स्कुल धेरै उयो छ। आजकल मान्छेले के छ भने धेरै खोज्छ है। मैले टिचिङ गर्दाखेरि म प्रतिमा चोकसम्म पनि त्यो बेलामा यस्तो फेसिलिटीहरू थिएन।
म हिँडेर पनि म प्रतिमा चोकसम्म पनि गएर म पढाउन गएको छु होइन। र मैले आफ्नो टिचिङको उसमा 3-4वटा स्कुल मैले चेन्ज पनि गरेँ। त्यो चेन्ज गर्दाखेरि भन्नुहोस् न, यहाँदेखिको म रानीघाट मेरो घर है, रानीघाटदेखिको प्रतिमा चोक यो वीरगन्जको गरममा त्यत्रो हिँडेर जानुमा मैले त्यो चिजलाई चाहिँ उ गरेन। मलाई नजिकै चाहिन्छ, मेरो नजिकैको स्कुल हुनु पऱ्यो भन्ने खोजिनँ। एउटा लक्ष्य आफ्नो हुनु पऱ्यो, आफ्नो के भन्छ भन्नुपर्दाखेरि मेहनत हुनु पऱ्यो। यो दुइटा छ भने, इमान्दारी तिनवटा छ भने चाहिँ ऊ अवश्य पनि हुनु मतलब माथि पुग्न सक्छ। मैले आफ्नो जीवनको एक्सपिरियन्स मैले चाहिँ गरेको छु र मलाई आज खुसी पनि लाग्छ। मैले 300 जहिले पनि मेरो इन्टरभ्यूहरू धेरै टिभी च्यानल यताउति आउँछ भने मैले 300बाट स्टार्ट गरेको, अनि मैले सोचेको पनि थिइनँ म यहाँ छु, म यहाँ पुग्छु भनेर। र मैले सम्पूर्णलाई एउटा आजको डेटमा लेडिजहरूमा मलाई धेरै जग्गाबाट सम्मानितहरू पनि मैले पाएको छु। र मैले लेडिजहरूसँग कुरा गर्दा तपाईँ चाहिँ हाम्रो चाहिँ आइडल लेडी हुनुहुन्छ पनि भन्नुहुन्छ, त्यो सुन्दा मलाई खुसी पनि लाग्छ त्यस्तो हुँदाखेरि। र एउटा कुरा चाहिँ मैले हेरेँ, सङ्घर्ष गर्नु घबराउनु हुँदैन, त्यो चाहिँ गर्नु।
हजुरको यो स्कुल कतिवटा ब्लकमा सञ्चालित छ, विद्यार्थीहरूले अध्ययन गरिराख्नु भएको छ?
मेरो भन्नुपर्दा त जुनियर ब्लक छ, सिनियर ब्लक छ। जुनियर स्कुल चाहिँ यहीँको 2-3वटा घरपछि छ र मेरो यहाँनिर चाहिँ सिनियर ब्लक छ र प्लस 11, 12 पनि हामीले चलाइराखेको छौँ। 11, 12मा चाहिँ जस्तो ग्लोबल बिजनेसको नाम लिएर चलाइराखेको छ। मेरो भाइहरू भन्नु पऱ्यो, देवरहरूले भन्नु पऱ्यो, हेरेर लिएर आयो भने त मेरो 11, 12सम्मै हो यो जीवन ज्योति स्कुल है। र हामीले चाहिँ स्पेसली हाम्रो परिवार, म, मेरो श्रीमान र मेरो छोरा चाहिँ हामी एउटा घरको परिवारले चाहिँ यो जुनियर सिनियर ब्लक 10सम्म हेर्दैछौँ। र विद्यार्थी चाहिँ भन्नु पऱ्यो भने हाम्रो 1000 प्लस चाहिँ।
वीरगन्जमा स्कुलहरू थुप्रै छ, दिनदिनै बढिराखेको छ, तर यो जीवन ज्योति स्कुलको एउटा बेग्लै पहिचान छ र या यो रूपमा पनि हामी लिन सक्छौँ कि तपाईँको स्कुलमा अभिभावकले आफ्नो बच्चाहरूले छोराछोरीले पढाउनु पर्छ भनेर के विशेषता छ कि तपाईँको स्कुल अरू स्कुलभन्दा फरक रहेको छ? तपाईँहरूको के तरिकाले यो फरक छ?
यो एकदमै राम्रो, यो पनि तपाईँले क्वेसन गर्नुभयो, एकदमै राम्रो। अनि यसमा चाहिँ यो हाम्रो जीवन ज्योतिको विशेषता भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ जस्तो म र सर चाहिँ एकदमै अब हामी राम्रो एउटा फ्यामिलीबाट बिलोङ्स गरे तापनि हाम्रो अलिक इन्टर कास्ट म्यारेज भएको भएर अलिकति हामीले त्यसमा चाहिँ अलिकति दुःखहरू पायौँ। अनि त्यो पाउँदाखेरि सायद हामीले हाम्रो छोराछोरीलाई राम्रो स्कुल पढाउँ, राम्रो स्कुल गरौँ भन्ने सोच पनि आएको थियो। त्यो सोच आउँदाखेरि सायद हाम्रो फाइनेन्सियली कारणले गर्दाखेरि हामीले अलिक राम्रो पढाउन सकेनौँ है। अनि त्यो बेलाको त्यो क्षण, त्यो पल हामीलाई थाहा छ। त्यस्तो व्यक्तित्वहरू धेरै होला कि वीरगन्जमा, म स्पेसली वीरगन्जमा बसेपछि मेरो वीरगन्जै भन्नु पऱ्यो। त्यस्तो व्यक्तिहरू धेरै छ कि मेरो बच्चालाई म राम्रो एजुकेसन दिन्छु, राम्रो एजुकेसन र राम्रो ठाउँ एउटा ब्रान्डमा पढाउँदा त्यहाँ धेरै पैसाहरू लाग्ने भयो है। अनि त्यो पैसा लाग्ने भएको भएर चाहिँ त्यो चिजलाई हामीले फोकस गरेर आफ्नो जिन्दगीमा उ गरेर यहाँको हाम्रो टिचरहरू बेस्ट टिचर हामीले एउटा राख्ने पहिला हामीले गऱ्यौँ। र एकदम हामी न्यूनतम फिजमा एकदम राम्रो पढाइमा पढाएको यो हाम्रो जीवन ज्योतिको विशेषता। एकदमै यहाँ चाहिँ कम फिस छ अरूको तुलनामा र हामीले नम्बर आफ्नो बेस्ट एजुकेसन दिन चाहिँ हामीले विद्यार्थीलाई कोसिस गरेको छौँ। हामीले लिएकोदेखिको यहाँनिर 100% एसएलसीमा रिजल्टहरू पनि आएको छ। र अझ अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि जस्तो अब मैले स्कुल लिँदाखेरि म तपाईँले भन्नुभयो अब मेरो स्टुडेन्टहरू एउटा मैले यहाँनिर जीवन ज्योति स्कुलमा स्वार्थपन गरिनँ। कसैले भन्यो जीवन ज्योति स्कुलको नाम बदलिनुहोस् न, यो जीवन ज्योति स्कुल त अझ यो जितपुरमा पनि यही नामको स्कुल छ, अझ अरू जग्गा पनि छ, त्यस्तो हुँदा अलिक गाह्रो हुन्छ, तपाईँले नाम चेन्ज गर्नुपर्छ। मैले जीवन ज्योतिको नाम चेन्ज गर्दाखेरि जति पनि यहाँको पास आउट भएको स्टुडेन्टहरू थियो त्यो स्टुडेन्टहरूले त उसलाई गाह्रो हुन्थ्यो नि त होइन। त्यो उनीहरूलाई पनि मैले ध्यानमा राखेँ। हामीले त्यो सल्लाह गरेर हाम्रो सर मैले यो सल्लाह गरेर स्कुलको नाम पनि हामीले चेन्ज गरेनौँ है। र उनीहरू आजको डेटमा मेरो फेसबुकमा जब जीवन ज्योति स्कुलले एक्टिभिटिजहरू गरेको देख्दाखेरि यति खुसी भएर उनीहरूले फिल जस्तो मलाई thank you भन्छ कि त्यति बेला मलाई लाग्छ कि यस मैले यो हामीले यो गरेको डिसिसन चाहिँ एकदमै राम्रो भएछ। र उनीहरू मार्फत पनि जस्तो मेरो यहाँनिर भएको रन्जित भन्ने हुनुहुन्छ होइन, अझ अशोकहरू, यहाँनिर अहिले धेरै स्टुडेन्टहरू छ। अनि यहाँको जुन पुरानो ओल्ड स्टुडेन्टहरू हो उनीहरू अहिले कोही डक्टर पढ्न गइरहेको छ, कोही यहाँबाट डक्टर भएको रहेछ, कोही तपाईँको एरोनोटिक इन्जिनियर छ, कोही तपाईँको ब्याङ्कमा छ। त्यसो गर्दाखेरि हामीलाई पनि एकदम प्राउड फिल हुने र उनीहरूले पनि thank you भन्दा त झनै राम्रो त्यो भयो। र यस्तै रफ्तारमा आज जीवन ज्योति स्कुल गइराखेको छ। र अझ पनि मान्छेले बुझ्न त धेरै टाइम लाग्छ जीवन ज्योति स्कुललाई, किनभने जीवन ज्योति स्कुल आज सस्तोमा एउटा राम्रो भन्ने चिजलाई चाहिँ धेरैलाई कम ज्ञान छ र हामीसँग लिमिटेड सिटहरू पनि छ। अब हामीहरू यो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि पनि हामीसँग बच्चा धेरै लिनु परेन र अझै योभन्दा पनि कोभिडले गर्दा चाहिँ अलिक गाह्रो छ। त्यस्तै उसमा हामी अघि बढ्दैछौँ।
वीरगन्जमा स्कुलहरूको कमी छैन अनि नेपालको कुरा गर्दा पनि स्कुलहरू थुप्रै छन्, दिनदिनै बढिराखेको छ। तर पनि यहाँका अभिभावकहरूले भारततिर अरू ठाउँतिर अध्यापन गराउनतिर बढी चासो राख्नुहुन्छ, बाहिर पठाउनुहुन्छ। उच्च शिक्षाको कुरा हामी छोडिदिउँ, यो प्रारम्भिक शिक्षा जुन हुन्छ, प्राइमेरी शिक्षा, 10 क्लाससम्मको शिक्षा, त्यसको लागि पनि हामी प्रायः हेर्ने गर्छौँ कि यहाँका अभिभावकहरूले बाहिर पठाउने एउटा चलन जस्तै भइसकेको छ। के हाम्रो यहाँको शिक्षा वास्तवमा खोक्लो छ, कमजोर छ, कि एउटा मानसिक भ्रम मात्र भएको छ कि बाहिर पठाउँदा राम्रो हुन्छ, धेरै खर्च भयो भने मात्रै शिक्षा राम्रो हुन सकिन्छ? के कस्तो छ तपाईँको विचारधारा?
इमान्दारीपूर्वक भन्नुपर्दा त अब म काठमाडौँ होइन, जस्तो प्रदेश नम्बर 1 को कुरा छोडौँ, हामी अब प्रदेश नम्बर 2 मा छौँ। प्रदेश नम्बर 2 मा तपाईँको शिक्षाको शिक्षित जसले शिक्षा हासिल गरेको छ उनीहरू प्रायः गरी बाहिर गएको छ होइन, अमेरिका अस्ट्रेलिया एजुकेसन लिएपछि या त प्लस इन्डियाहरू गएर सर्भिस दिइराखेको छ। र जतिजना शिक्षितहरू छ उनीहरूले बाहिर आएको छैन। लेडिजहरूकै कुरा गर्दाखेरि एकदम शिक्षित छ। म आफ्नै शिक्षा आफ्नै केही काम गरेर म आफ्नै बस्छु भन्नेहरू मैले पाएको छु। यहाँनिर भन्यो भने वास्तवमा शिक्षाको धेरै कमी छ। लिट्रेसीको लेभल हाम्रो नेपालमै भन्नु पर्यो भने तपाईँको 80% मलाई जहाँसम्म लाग्छ कि अनएजुकेटेड नै मैले पाएको चाहिँ छु, 20 चाहिँ होला। किनभने त्यो भएर त हामीले इन्डिया पठाउनु पर्ने, चाइना पठाउनु पर्ने, देश विदेश पठाउनु पर्ने भएको छ। तर पहिलाभन्दा धेरै राम्रो भएको छ, अहिले खुसी पनि लाग्छ। इन्डियाको बच्चाहरू अहिले आएर हाम्रो नेपालमा पनि डक्टरहरू बन्न आइरहेको छ, त्यो त एकदमै राम्रो कुरा हो, त्यो हेर्दा खुसी लाग्छ। अब हाम्रो पनि नेपाल हुन्छ, राम्रो हुन्छ एजुकेसनमा, अब हामी जस्तो लागेको छौँ। र अब मेन कुरा गार्जेनले चाहिँ यसमा चाहिँ जागरुक हुनु पर्यो कि यसमा शिक्षामा।
विगतको लगभग 8 महिनादेखि हाम्रो नेपाल लकडाउन थियो र बिस्तारै बिस्तारै त्यो खोक्लो पनि पारियो, अब लगभग खुलिसकेको छ। तर पनि तपाईँको शिक्षण क्षेत्र बाहेक सबै कुराहरू खोलिसकेका छ सरकारले, स्थानीय सरकारले, निकायले, सबैले। तर यो शिक्षण क्षेत्र अहिलेसम्म पनि बन्द छ। कोभिडको खतरा त जुन जुन ठाउँ खोलिसकेको छ त्यहाँ पनि छ। त्यो शिक्षण संस्थाले बन्द के कारणले गरेर राख्या होला अनि तपाईँहरूले यसबाट कतिको दुखाइ छ, भोगाइ छ, के तपाईँको अनुभव रहेछ यो 8 वर्षको विगतको अनुभव, अनि के गर्दा बेस्ट हुन्छ?
हामीले त धेरै नै दुखाइ यो गऱ्यौँ, स्पेसली हामी साथसाथै टिचर। अनि म चाहिँ किनभने टिचरैबाट आएको भएर मेरो टिचरहरूलाई चाहिँ जति सक्दो म दुःख दिन कोसिस गरेको छुइनँ र गर्ने पनि छैनौँ। किनभने टिचर भनेको कुरो आज प्राइभेट टिचर भनेर चाहिँ एकदमै एउटा तलबको भरमा हामीले गर्ने हुन्छ होइन, खटाइहरू पनि धेरै हुन्छ। अनि यो लकडाउन 8 वर्षको 8 महिनाको जुन चाहिँ हामीले 6-7 महिना, अब 8 महिना तपाईँको रनिङ है, यो चिजमा चाहिँ हामीले धेरै नै भोगाइ भोग्यौँ।
प्यारेन्ट्सहरूले नबुझिदिनु भयो, किनभने पछि ब्याक त उहाँको स्टुडेन्टहरू मेरो बच्चा पढेको छैन अनि हामीले केही पनि गर्दैनौँ भन्ने भएको ओके होइन, सबैलाई गाह्रो छ अहिले, इकोनोमिक क्राइसिस आएको छ र त्यसमध्येमा जति पनि अलिअलि भएपछि ल तपाईँहरूले पनि अलिक जिउने बाटो बनाइदिएको भए हामीले पनि केही गर्न सक्थ्यौँ होइन। हामीले स्टार्ट गऱ्यौँ वैशाख गऱ्यौँ र अनलाइन क्लास स्टार्ट गर्दाखेरि पनि जब अलिकति अब तपाईँहरूले केही सहयोग गर्नुहोस् स्कुललाई भन्दाखेरि उहाँहरू त्यसको अनलाइन क्लास हट्यो कि हटेर गयो। र अब फेरि पनि अब सरकारले चाहिँ हेर्नु पर्दाखेरि यस्तो कोभिडको महामारीमा त हामीले पनि केही भन्दैन, कसरी हुन्छ, उहाँहरूले पनि केही त होइन नि त आइडियाहरू, जस्तो उहाँको बच्चाहरू गइरहेको छ कि क्लास गर्न गइरहेको छ, त्यही अनुसारले नै एउटा जाँदाखेरि चाहिँ एउटा माहौल बनाइदियो भने राम्रो त हुन्थ्यो। तर त्यो मात्रै पनि नभएर यो कोभिडको पनि समस्या एकदमै ठुलो भएको छ। कुनै बच्चालाई केही भयो भने हामी आफै पनि गिल्टी फिल गरेर हामी आफैलाई पनि नराम्रो लाग्ने हुन्छ, चाहे टिचरलाई होस् या होइन, त्यो पनि अलिकति मिलेन। र अलिकति अब यो समस्या त धेरै गाह्रै छ यो कोभिडको विषयमा भन्नु पर्दाखेरि चाहिँ। अब मैले चाहिँ
सम्पूर्ण स्कुलहरूको तर्फबाट तपाईँ सम्बन्धित निकायलाई, शिक्षा विभागलाई, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ, कस्तो वातावरण बनाइदिनुपर्छ?
अब गार्जेनहरूको मलाई फोन आइराखेको हुन्छ, अनि फोन आउँदाखेरि के भन्छ, एकदम गाह्रो गरिदिइसक्यो हामीलाई कि अब उनीहरू ठुल्ठुलो केटाकेटी केटाहरू विशेष होइन घुम्न जाने बाहिर, अनि त्यसपछि त्यो छैन, त्यो चिजहरूमा पनि एकदमै गाह्रो भइराखेको चाहिँ हामीले हेरिरहेको पनि छौँ, पाइराखेको पनि छौँ। कति दिनसम्म थुनेर राख्ने, उनीहरू पनि त बाहिर छ। जस्तो अहिले अब तपाईँले हेर्नु हुँदाखेरि एउटा स्कुल संस्था मात्रै एउटा बन्द गरिदिएको छ, तर एभ्रिथिङ is open कि त्यहाँनिर सबै ओपन छ। तपाईँको त्यो ओपन हुँदाखेरि चाहिँ त्यहाँ केही पनि छैन, न नो मास्क, न त्यहाँनिर तपाईँको ग्लोभ्स पनि छैन, केही पनि छैन, न सेनिटाइजरहरू केही युज गरिरहेको छ। तर एटलिस्ट मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले सरकारलाई यो भन्न चाहन्छु कि स्कुलमा छ भने स्कुलको जिम्मेदारी हुन्छ कि त्यो बच्चाहरूलाई कसरी हुन्छ अल्टरनेट, जस्तो आज रोल नम्बर अड नम्बर र इभेन नम्बर गरेर पढाउने हो कि कसरी हुन्छ। आज अडलाई बोलायो, तर यो जुन अडलाई बोलायो, इभनले भोलिको दिन इभन नम्बरले, जस्तो 1 नम्बरलाई आज बोलायो भने रोल नम्बर 2लाई तपाईँले भोलि बोलायो होइन, आज र भोलि। अनि तर त्यो अनलाइन चाहिँ अनलाइन भइराख्यो। जस्तो मसँग 25जना बच्चा, 25जनामा 26जना भयो, त 26जनामा मेरोमा 13जना आज आयो भने 13जना त तपाईँको उसले घरबाट पढिराखेको त हुन्छ नि अनलाइन, त्यो पनि एउटा सुविधा गरिदिए हुन्थ्यो। त्यहाँदेखि फेरि भोलिको दिनमा त्यो 13 होइन, अब अर्को बच्चा आयो है, अड नम्बर आयो, अनि भनेपछि इभनले फेरि घरमा बसेर पढिराखेको हुन्छ, उनीहरूको शिक्षा पनि रुकेन र स्कुलको व्यवस्थापनले नै कसरी एक्जाम लिने के गर्ने भन्ने भइराखेकै हुन्छ। र यो जुन चाहिँ खाली दिमाग एउटा हाम्रो छ नि चलन कि खाली दिमाग शैतानका दिमाग भनेर एउटा हाम्रो कहावत छ, त्यो चिज चाहिँ मलाई जहाँसम्म लाग्छ बच्चाहरूले त्यो जुन घुम्नुपर्ने त्यो गर्नुपर्ने त्यो बेलाको चाहिँ नपाएर उनले चाहिँ पढाइतिर लाग्ने चाहिँ हुन्छ। र यसरी पनि खोल्दाखेरि चाहिँ राम्रो हुन्छ सरकारलाई, म चाहिँ यही भन्न चाहन्छु सरकारलाई। अब यहाँको हाम्रो है यहाँ जो पनि हाम्रो अभिभावक हुनुहुन्छ वीरगन्जको, हाम्रो मेयर, हाम्रो त्यसपछि सिडिओ सर, हाम्रो एसपीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म त्यही भन्छु।
सुझाव राम्रो छ म्यामको। म्यामको सुझाव अनुसार उहाँले के भन्नुभएको छ भने कि बच्चा घरमा कम सुरक्षित छ, किनभने घरमा हुँदैन, अब सबतिर लकडाउन खुलो भइसकेको छ, बच्चाहरूले आफ्नो मनमानी गरिरहेका छ, अभिभावकहरू दुखी भएको सक्नुभएको छ, कन्ट्रोल गर्न सक्नुभएको छैन। त्यसको सट्टा बरु स्कुलमा बच्चा झन् सुरक्षित हुन्छ, 7-8 घन्टा कम्तीमा यहाँ अनुशासनमा हुन्छ, एउटा स्कुलको माहौल हुन्छ, त्यो बच्चा बढी सुरक्षित हुन्छ। अर्को सुझाव उहाँको रहेको छ कि यो एक दिन स्कुल आउने, एक दिन घरबाटै अनलाइन पढ्ने, उसको 365 दिनको पढाइ पनि हुन्छ। अनि यो जुन हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहुन्छ पर्छ, त्यो पनि हामी मेन्टेन गरिहाल्छौँ। बच्चा क्लासमा मान्नुहोस् 26वटा बच्चा रहेको छ, त्यसमा 13 जना आज घरमा बस्छ अनि 13 जना आए शिक्षा लिनुहुन्छ। भोलि फेरि अर्को जुन घरमा हुनुहुन्थ्यो त्यो स्कुलमा आउनुहुन्छ, स्कुलमा भएको बच्चा घरमा हुनुहुन्छ। त्यो सोसियल डिस्टेन्सिङ पनि भयो। त्यो सुझाव साह्रै राम्रो हामीले लागिराखेको छ र हामी सम्बन्धित निकायको ध्यान यसतिर जान्छ, यो पनि आशा लिएको छौँ। र यो चाँडै हाम्रो यहाँ वीरगन्जमा र नेपालभरिमा इम्प्लिमेन्ट हुन्छ, यो पनि हामी आशा लिएको छौँ। अब हामी म्यामको सँग हामी सवाल जवाबको सिलसिला अगाडि बढाउन चाहन्छौँ। म्याम, तपाईँ शिक्षा क्षेत्रको साथसाथमा सामाजिक क्षेत्रमा पनि एकदमै अग्रणी रूपमा हामीले तपाईँलाई हेरेका छौँ। यो समाज सेवातिर तपाईँको जुन उन्मुखता छ, यो बचपनदेखि थिए कि केही यस्तो प्रसङ्ग भयो कि त्यसबाट तपाईँ यसतिर जुड्नुभयो?
हजुर, समाज सेवा त गर्नुपर्ने त अब यस्तो फेरि पनि है, हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो मुकेशजी। मलाई चाहिँ समाजसेवा गर्ने चाहिँ के प्रेरणा मेरो भने म आफै नै हो है। किनभने मेरो आफ्टर म्यारिज म चाहिँ भन्नुहोस् न, अब मेरो म मरण शय्याको उसमा म मरण उसमै म गइसकेको थिएँ। त्यति बेला मलाई फिल भयो कि त्यो संसारमा केही पनि छैन कि। त्यो गर्दाखेरि मलाई भित्र आफसे आफ मैले केही समाजलाई गरौँ, म जबसम्म त्यो दिन म मरिहालेको भए यो मीनाक्षी म्याडम पनि चिन्दैन थियो होला, म समाजमा मलाई कसैले पनि चिन्दैन थियो है। अनि मलाई के लाग्यो भने यो समाजले मलाई हरेक चिज मलाई यो समाजले दिएको रहेछ, मेरो आमा बाउले, समाजले। आज म जो छु समाजले गर्दा म छु भने, र म अलिकति धार्मिकतिर पनि मेरो अलिक ज्यादा भएको भएर चाहिँ म मेरो यो भित्र आत्माले नै समाजलाई केही गरौँ मैले भन्ने हुन्छ। किनभने त्यो दिन म मरिहालेँ मेरो होइन भएको भए चाहिँ मैले यो समाजलाई केही गर्न सक्दैन थियो। र मैले जुन यो समाजमा आएर मैले केही गर्न पाउँदाखेरि चाहिँ म एकदमै ह्याप्पी हुन्छु र मेरो परिवारहरूले मलाई सपोर्ट गर्छ यसमा चाहिँ है। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र मलाई एकदमै राम्रो लाग्छ। यो सानैदेखि भन्दाखेरि पनि यो कि मैले त्यो जुन चाहिँ मैले आफूलाई लास्ट त्यो मैले आफूलाई जुन बेलामा मैले आफ्नो बेडमा मैले पाएँ, म केही गर्न नसक्नेको अवस्थाको बेलादेखि चाहिँ मैले समाजलाई के गरौँ भन्ने आफै भित्रबाट आएको यो। र मैले धेरै गरेको पनि छु समाजमा, लाइन्सबाट भयो, व्यक्तिगत रूपबाट भयो, जीवन ज्योति स्कुलकोबाट भयो होइन। अनि यो सबैबाट चाहिँ मेरो फ्यामिली सपोर्टबाट चाहिँ मैले गरिराखेको छु, राम्रो लाग्छ।
तपाईँ अन्तर्राष्ट्रिय एनजिओ लायन्स क्लब इन्टरनेसनलमा पनि एउटा क्लबको प्रेसिडेन्टसम्म पुग्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसभन्दा पनि माथिल्लो तहमा पनि तपाईँ जानुभएको छ आफ्नो समाज सेवाले गर्दा। तपाईँ यस संस्था अन्तर्गत के कस्ता गतिविधिहरूमा तपाईँ हुनुहुन्थ्यो, के कस्ता गतिविधिहरू तपाईँको सङ्गठनमा भइराखेको थियो तपाईँको नेतृत्वमा?
मेरो बेलामा त हामीले धेरै कुरा गऱ्यौँ समाजलाई। त्यो बेलामै सायद यहाँनिर आएर मानव सेवाहरू पनि हामीले गऱ्यौँ होइन, तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा। मानव सेवा आश्रम त्यो बेलामा हामीले त्यसमा पनि लागि परी गरेर आज भनौँ त्यसलाई पनि खोल्नमा हामीले धेरै योगदान छ, सायद हजुरको पनि हुन्छ, मेरो पनि छ है, सबैजनाको त्यो बेलाको हामी एकदमै हामीले उ गऱ्यौँ। र प्लस लायन्स क्लबले जुन मलाई एवार्डहरू मैले पाएँ लायन्स क्लबमा, र मैले डिस्ट्रिक्ट एडभाइजरसम्म पनि म बनेँ, सायद मेरो कामले गर्दा हो। हामीले चाहिँ धेरै काम गऱ्यौँ यो वीरगन्जमा। त्यति बेला हामीले स्वच्छ वीरगन्ज, राम्रो वीरगन्ज भन्ने पनि हामीले यो अभियानहरू पनि हामीले चलायौँ। हजुर पनि हुनुहुन्थ्यो त्यसमा, धेरै कुरा गऱ्यौँ। र धेरै कुरा भन्दाखेरि पनि अब हामीले जुन समाजलाई गर्नुपर्ने अनि त्यो चिजलाई हामीले गऱ्यौँ। अब जस्तो हामी आफ्नो क्लबमा होस्, कुनै पनि क्लबमा होस्, लाग्नु पर्दाखेरि आफ्नो फाइनेन्सियली हामीले आफै पनि गरेर लागेर गर्नुपर्ने हुन्छ। सायद त्यो लागेर नै गरेरै होला कि उहाँले चाहिँ मलाई चाहिँ त्यति माथिको तहसम्म पुऱ्यायो। अनि
हजुरले जस्तै जोड्नुभयो मानव सेवा आश्रममा पनि हजुरको धेरै योगदान छ, वास्तविक रूपमा रहेको छ। मानव सेवा आश्रममा एलपिजी सिक्दाखेरि तपाईँ तुरन्त आफ्नो घरबाट पठाइदिनुहुन्छ कि त्यहाँको चुलो नरोकोस् एकछिनको लागि।
त्यस्तो व्यवस्था पनि तपाईँ मिलाइराख्नु भएको छ। लायन्स क्लबमा पनि धेरै काम गरिराख्नु भएको छ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर पनि सामाजिक गतिविधिमा तपाईँको अमूल्य योगदान रहेको छ। म यो जान्न चाहन्छु कि वीरगन्जमा जुन प्रकारको समाजसेवा भइराखेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि त्यसमा केही सल्लाह सुझाव रहेको छ कि यस्तो गर्दा हामीले बेस्ट हुन्छ, के कस्तो?
अलिक म सन्तुष्ट त छुइनँ है, भन्नुपर्दा कडा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ सन्तुष्टि छुइनँ। किनभने एउटा हामीले केही सानो काम गऱ्यौँ भने, जस्तो अब मैले हेर्दाखेरि यो एकताले आँधी हुरी बेरी आएर यो पुरा यो तपाईँको 12 डिस्ट्रिक्टहरू खतम गर्यो है। त्यो बेलामा मलाई प्रकाश थारूजीको एउटा फोन आयो, म्याडम यहाँ त एकदमै खाना पनि नपाउने अवस्था छ, यहाँ एकदम दैनिक छ, के गर्ने भने। मेरो पाला मैले तुरुन्तै एउटा डेक्ची लिएँ, मलाई केही पनि मैले सोचिनँ, एकबाट चामल लिएँ, दाल लिएँ, मैले म त्यहाँनिर हस्पिटलमा पुगेँ, बनाउँछु भनेर है। अब कसरी बनाउँछु मलाई त्यो पनि थाहा छैन, मलाई त्यहाँ भोको छ भन्ने भयो है। त्यो मेरो इन्सिडेन्ट चाहिँ एकदमै उ भयो। अनि म त्यहाँ पुग्ने साथ चाहिँ त्यहाँनिर अब अझ पनि मान्छेहरू धेरै पायौँ, धेरै गऱ्यौँ है। अनि त्यहाँ कस्तो थियो भने कुनै कुनै संस्थाहरू आयो, कुनै कुनै लेडिजहरू जेन्ट्सहरू आयो, खालि त्यो कस्तो गर्यो भने पन्युले त्यो खाना दिने बेलामा पन्युले चलाएर फोटो खिच्यो गयो। त्यो देखाउटी नगरौँ कि र आत्माले जुन हामीले गर्छौँ नि अनि त्यो चिज गरौँ। जस्तो अब मैले एउटा पाएको त म तपाईँसँग पनि पाएको छु, तपाईँ पनि प्रेरणा छ, किनभने तपाईँ पनि लाइन्समा हुनुहुन्थ्यो, तपाईँले कहिले पनि आफूलाई म अघि हुँ भनेर तपाईँले त्यो साइज क्लबलाई अघि बढाउनु भयो, मान्छेलाई अगाडि बढाउनु भयो। एउटा पर्दा पछाडिको हिरो भन्छ नि तपाईँ पनि छ है यसमा चाहिँ। तपाईँबाट मैले धेरै कुरा सिकेको छु, यस मुकेशजी जस्तो हुनुपर्छ भन्ने कुरा। त्यो चिज हामी तपाईँमा हुनु पऱ्यो कि यो चिज देखाउटा होइन, देखावा त्यो चाहिँ धेरै चिज मैले पाएको छु, त्यो देखावा हुनु भएन। तपाईँ इमान्दारीपूर्वक गर्नुहोस् र त्यो चिज अगर फेसबुकमा आउँछ कतै आउँछ भनेदेखिको त्यो राम्रो पनि लाग्छ र हामीलाई एउटा ब्लेसिङ पनि पाइरहेको हुन्छ माथिबाट। यो चिज मैले चाहिँ यो फिल गरेको छु र देखाउटी रूपमा चाहिँ नगरौँ, धेरै देखाउटीहरू पनि गर्नेहरू छ मैले पाएको छु। सायद यसमा नामहरू पनि भन्न त मैले मिल्दैन। अनि र फेसबुकमा अब कुरै गर्दाखेरि यो मैले यस्तो बोलिसकेको छु, म्यामले कुरै हाल्नुहुन्छ भनेपछि होला, अब त्यही चिज भयो। पहिला हामीले रिपोर्ट गर्नु पर्थ्यो होइन, र हामीले फेसबुक मार्फत हामीले हाल्थ्यौँ। र अर्को कुरा चाहिँ हामीले फेसबुकमा हाल्दा चाहिँ अब जस्तो मुकेश सरले केही गर्नुभयो या मीनाक्षी म्याडमले केही गर्यो भनेपछि एउटा समाजलाई पनि हामीले एउटा देखाउने पनि हो कि तपाईँले पनि गर्नुहोस्, तपाईँ पनि आउनुहोस्। हामीलाई राजा, हामी मेयर अब होइन, हामी सिडिओ भनेको म चाहिँ मान्दैन कि उहाँ पोस्टले उहाँले होइन, उहाँहरू छ, चाहे हाम्रो देशको पहिला राजा हुनुहुन्थ्यो, राजा छ। म आफूलाई के सम्झिन्छु, तपाईँ हामीले हो कि राजा। हामीले अझ यो कोभिडको विषयमा हामी यहाँनिर हामी मेयरलाई हामी गाली गर्छौँ, सिडिओलाई हामी गाली गर्छौँ, त्यो होइन नि। तपाईँ हामीले यो चिज गर्ने हो भने तपाईँ हामीले छोड्ने, कोभिड लागेपछि त या केही चिज हामीलाई भयो भनेदेखिको त्यो त आफूलाई पऱ्यो नि, आफूलाई पऱ्यो, हामीलाई परिरहेछ, अनि उहाँलाई गाली गरेर त भएन नि त। तपाईँ हाम्रो पनि कर्तव्यहरू बिर्सिराखेको छौँ कि त्यो गर्दा अलिक समाज चाहिँ अहिले अलिकति देखावा रूपमा भएको छ र अलिकति समाजलाई चाहिँ म यही भन्छु, प्लिज तपाईँहरूले अब हामी देखाउटी गर्नुभन्दा भित्र आत्माबाट गरौँ र भित्रबाट आत्माले गर्नेहरू पनि धेरैजना छ, सबैलाई मैले भनेको त होइन, त्यो चाहिँ हुनु।
तपाईँ स्कुलको डाइरेक्टर हुनुहुन्छ, तपाईँ समाजसेवामा पनि सक्रिय हुनुहुन्छ, घर गृहस्थी पनि छ, बालबच्चाहरूले पनि हेर्नुपर्ने हुन्छ। यो सबै कसरी यति राम्रोसँग तपाईँ म्यानेज गर्नुहुन्छ? यो यसको राज के हो, यसको सिक्रेट के हो?
यो त अब फ्यामिली सपोर्ट बिना त केही पनि हुँदैन है। अब समाजसेवा पनि गर्दा जानु हुँदाखेरि मेरो श्रीमानले कोही पनि रोक्नुहुन्न, बरु उल्टै उहाँले पुगाइदिनुहुन्छ, छोराले पुगाइदिनुहुन्छ, अनि जहाँ ड्रप गर्नुपर्ने हो उहाँले गर्नुभयो र लिएर आउनुहुन्छ। र पारिवारिक पनि उसमा चाहिँ मलाई धेरै सपोर्ट चाहिँ मेरो परिवार ज्ञानी छ कि सबैभन्दा पहिला त, त्यो भएर मैले अघि बढ्ने मौका पनि पाएको र मेरो आमालाई चाहिँ एकदम खुसी हुन्छ भनेको, यो चिज गर्दा खुसी हुने रहेछ, हामीले गर्दा यो गर्नुपर्ने छ भन्ने भएको भएर चाहिँ उनीहरू चाहिँ ह्याप्पी के, उनीहरूले कहिले पनि दुःख दिएन। अब मम्मी गइरहेछ, मेरो आमा गइरहेछ, मैले यहाँ यो त्यो कारण पनि मेरो अलिकति फ्यामिली सपोर्टकै कारण भन्नु पर्यो। फ्यामिली सपोर्ट नै मेरो राज हो, नत्र भने चाहिँ एक्लै चाहिँ के पनि गर्न सक्दैन, इम्पोसिबल।
म्याम, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब तपाईँ हाम्रा दर्शकहरूलाई जुन जुनले यो प्रोग्राम हेरिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ भने, मनको कुरा गर्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ, केही सन्देश छ भने?
हजुर, सन्देश त केही अब होइन है। अब अहिले कोभिडको विषयमा छ, कोभिड भएको भएर चाहिँ म यसैमै सन्देश के दिन चाहन्छु भने तपाईँहरूले यत्रो यो वीरगन्जमा भयो या अल ओभर नेपालमै यो कुरा सुनिन्छ, मास्क प्रयोग गर्नुहोस्, कोभिड भन्ने कुरा छ। र जसको इम्युनिटी हाम्रो कमजोर छ होइन, उसलाई चाहिँ लाग्ने, मेडिकल हिस्ट्री जसको कमजोर छ होइन, उसलाई चाहिँ अलिकति मतलब पक्रिने भयो, उसलाई चाहिँ अलिक ड्यामेज गर्छ भन्ने सुनेको छौँ डक्टरहरूबाट। हामी, म त डक्टर होइन। र तपाईँहरूले त्यसको लागि बचाउको लागि चाहिँ आफूले इम्युनिटी कसरी हामीले राम्रो गर्ने, जस्तो गुर्जो, गिलोयको जुसहरू, तुलसी पत्ताहरू हामीले यो खाएर र मास्क, विशेष गरेर मास्क तपाईँहरूले लगाउनुहोस्, जुन चाहिँ एउटा हामीले सुनिराखेको छौँ बारम्बार, मास्क प्रयोग गर्ने, हात सेनिटाइजर गर्ने, बेला बेलामा हात धुने, यति चाहिँ हजुरहरूले गर्नु पर्यो। सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। म सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु कोभिडको विषयमा। र हजुरलाई पनि म धन्यवाद भन्न चाहन्छु, मलाई तपाईँले बुझिदिनु भयो।
हवस् म्याम,
नत्र भने चाहिँ कस्तो हुन्छ भने यो वीरगन्ज सञ्जालले मलाई, यो परिवार, विशेष गरेर तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु।
हवस् म्याम, हामीसँग जोड्नु भएकोमा, वीरगन्ज सञ्जाललाई महत्त्वपूर्ण समय दिनुभएकोमा बहुत बहुत धन्यवादको साथ हामी छुट्न चाहन्छौँ। हवस् श्रोता मित्रहरू, दर्शक मित्रहरू, यो कार्यक्रम आजको लागि यति नै। हरेक बुधबार राति 8:30 हामी एकजना विशेष व्यक्तित्व साथमा यो कार्यक्रम लिएर फेरि आउनेछौँ र हाम्रो फेसबुक पेजलाई, हाम्रो युट्युबको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको कुनै किसिमको सल्लाह सुझाव छ भने हाम्रो फेसबुक पेजमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी भोलिको दिनमा यो कार्यक्रमलाई थप प्रभावकारी र तपाईँले मनपर्ने खालको हामी बनाउने विश्वास दिलाउन चाहन्छौँ र तबसम्मको लागि हामीले इजाजत दिनुहोस्। जय वीरगन्ज, जय वीरगन्ज सञ्जाल। नमस्कार, स्वागत छ यहाँहरूलाई। कार्यक्रम व्यक्ति विशेष लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मुकेश खेतान। यो कार्यक्रम हरेक बुधबार राति 8:30 वीरगन्ज सञ्जालको फेसबुक पेज, त्यसैगरी युट्युब च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। यस कार्यक्रम अन्तर्गत हामी समाजमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गरेका छौँ। आजको यस श्रृङ्खलामा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ जीवन ज्योति सेकेन्डरी स्कुलका निर्देशक मीनाक्षी गुप्ता म्याम। नमस्कार, स्वागत छ म्याम।
नमस्कार, नमस्कार।
कार्यक्रमको सुरुवात हामी हजुरको थप परिचयको साथमा गर्नेछौँ। हजुरको परिचय हाम्रा दर्शकलाई गराइदिनुहोस्।
म जीवन ज्योति स्कुलको डाइरेक्टर मीनाक्षी गुप्ता। र यहाँ सम्पूर्ण हेरिराख्नु भएको यो च्यानललाई, मुकेश खेतानजीलाई, सबैजना सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन। र
हजुरको बाल्यकाल र प्रारम्भिक शिक्षाको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
मेरो चाहिँ बाल्यकाल चाहिँ एक्चुली म चाहिँ नेपालकै हो, मेरो ड्याडी चाहिँ, तर आमा मेरो चाहिँ इन्डियामा दार्जिलिङमा हो। र मेरो जन्म चाहिँ दार्जिलिङको कालिम्पोङमा मेरो भयो। र मेरो शिक्षा 6 वर्षसम्म चाहिँ त्यहीँनिरै थियो। 6 वर्ष 6 इयर्स कम्प्लिट भएपछि म वीरगन्ज आएँ। अनि वीरगन्ज आइसकेपछि चाहिँ केही वर्षसम्म मैले चाहिँ नेपालमै पढेँ। त्यसपछि फेरि म ब्याक गएँ दार्जिलिङमा। अनि मैले त्यसपछि त्यहाँनिर माध्यमिक दिएँ। माध्यमिक गरेर आइसकेपछि मैले फेरि यहाँ ठाकुरराम क्याम्पस जोइन गरेर ब्याचलर रनिङमा चाहिँ हाम्रो बिहा भयो।
हजुरको बिहे र प्रारम्भिक जुन छ पारिवारिक जीवन, सरी पारिवारिक जीवनको बारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
मेरो बिहा भन्नुपर्दा त पारिवारिक जीवनमै भन्नु पऱ्यो होइन। एउटा छोरा अनि दुईवटा छोरी छ होइन। एउटा छोरी चाहिँ मेरो इन्जिनियर इयर छ, छोरा चाहिँ मास्टर गरेर अब पिएचडीको लागि बाहिर पठाउने हाम्रो सोच छ। र यस्तो लकडाउन भयो। र अर्को छोरी चाहिँ मेरो 11, 12 सकेर अब 12मा छ अहिले, अब 12मा छ। अब यस्तो लकडाउनको कारण उसको चाहिँ अलिकति अब पढाइमा कम्प्लिट हुन सकेको छैन। त्यो अब भन्नुपर्दा त अब धेरैजना छ, 6जना हामी, उहाँहरूको दाजुभाइ, मेरो 3जना हामीहरू हौँ, मेरो 4जना हामी पनि हौँ मेरो माइतीबाट, र 6जना दाजुभाइ देउरानी। अब हामी संयुक्त फ्यामिली त छौँ, तर बिजनेसहरू कारोबारहरू आफ्नो
हजुर यो स्कुल सञ्चालन गरिराख्नु भएको छ, कति वर्षदेखि तपाईँ यो शिक्षण क्षेत्रमा हुनुहुन्छ?
आफ्नो। यो चाहिँ तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। म चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ मेरो 20-30 वर्षै भइसक्यो, 30 इयर्स। तर 30 इयर्स भयो हुँदाखेरि म पहिला चाहिँ बाहिर नै अरू स्कुलहरूमै म पढाउँथेँ एज अ टिचर, र म टिचिङ गर्थेँ स्कुलहरूमा। र मैले त्यसपछि हामीले अब कति अरूको गरौँ, एउटा आफ्नै एउटा गर्ने मौका पाएको, र मौका पाउँदा चाहिँ हामीले 7-8 इयर्स चाहिँ यो जीवन ज्योति स्कुल चाहिँ लिएको चाहिँ भयो।
हजुरले जसरी भन्नुभयो कि तपाईँ अध्यापनबाट सुरु गर्नुभएको थियो, अर्कोको स्कुलमा पढाउने कामबाट तपाईँले सुरु गर्नुभएको थियो, आज तपाईँ आफ्नो स्कुलसम्म डाइरेक्टरसम्म पुग्नुभएको छ। त्यो सङ्घर्षपूर्ण कहानी, यो तपाईँको जीवन यात्रा त धेरै लामो छ, तपाईँले आफै भन्नुभएको छ 30 वर्ष जति भइसकेको छ। त्यो अरू शिक्षकहरू जसले स्कुलहरू पढाइराख्नु भएको छ उनीहरूले पनि प्रोग्रेस गर्नका लागि जसरी तपाईँले गर्नुभएको छ, तपाईँले के मूल मन्त्र दिन चाहनुहुन्छ, त्यसको के बाटो गएर उहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ?
सबभन्दा पहिला त एउटा आफ्नो लक्ष्य हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो। टिचरहरूलाई चाहिँ भन्दाखेरि जस्तो अहिले मैले दुःख पाएको टिचरहरूबाट चाहिँ टिचर भए यताउति कोही पनि एनीबडी तपाईँको छ भने अब त्यो स्कुल टाढो छ, त्यो स्कुल धेरै उयो छ। आजकल मान्छेले के छ भने एकदम नजिकै र सुविधा धेरै खोज्छ है। मैले टिचिङ गर्दाखेरि म प्रतिमा चोकसम्म पनि त्यो बेलामा यस्तो फेसिलिटीहरू थिएन, म हिँडेर पनि म प्रतिमा चोकसम्म पनि गएर म पढाउन गएको छु। र मैले आफ्नो टिचिङको उसमा 3-4वटा स्कुल मैले चेन्ज पनि गरेँ। त्यो चेन्ज गर्दाखेरि भन्नुहोस् न, यहाँदेखिको म रानीघाट मेरो घर है, रानीघाटदेखिको प्रतिमा चोक यो वीरगन्जको गरममा त्यत्रो हिँडेर जानुमा मैले त्यो चिजलाई चाहिँ उ गरेन, मलाई नजिकै चाहिन्छ, मेरो नजिकैको स्कुल हुनु पर्यो भन्ने खोजिनँ। एउटा लक्ष्य आफ्नो हुनु पर्यो, आफ्नो के भन्छ भन्नु पर्दाखेरि मेहनत हुनु पर्यो। यो दुइटा छ भने, इमान्दारी तिनवटा छ भने चाहिँ ऊ अवश्य पनि हुनु मतलब माथि पुग्न सक्छ। मैले आफ्नो जीवनको एक्सपिरियन्स मैले चाहिँ गरेको छु र मलाई आज खुसी पनि लाग्छ। मैले 300 जहिले पनि मेरो इन्टरभ्यूहरू धेरै टिभी च्यानल यताउति आउँछ भने मैले 300बाट स्टार्ट गरेको, अनि मैले सोचेको पनि थिइनँ म यहाँ छु, म यहाँ पुग्छु भनेर। र मैले सम्पूर्णलाई एउटा आजको डेटमा लेडिजहरूमा मलाई धेरै जग्गाबाट सम्मानितहरू पनि मैले पाएको छु। र मैले लेडिजहरूसँग कुरा गर्दा तपाईँ चाहिँ हाम्रो चाहिँ आइडल लेडी हुनुहुन्छ पनि भन्नुहुन्छ, त्यो सुन्दा मलाई खुसी पनि लाग्छ त्यस्तो हुँदाखेरि। र एउटा कुरा चाहिँ मैले हेरेँ, सङ्घर्ष गर्नु घबराउनु हुँदैन, त्यो चाहिँ गर्नु।
हजुरको यो स्कुल कतिवटा ब्लकमा सञ्चालित छ र यसमा कतिजना विद्यार्थीहरूले अध्ययन गरिराख्नु भएको छ?
मेरो भन्नुपर्दा त जुनियर ब्लक छ, सिनियर ब्लक छ। जुनियर स्कुल चाहिँ यहीँको दुई तिनवटा घरपछि छ र मेरो यहाँनिर चाहिँ सिनियर ब्लक छ र प्लस 11, 12 पनि हामीले चलाइराखेको छौँ। 11, 12मा चाहिँ जस्तो ग्लोबल बिजनेसको नाम लिएर चलाइराखेको छ मेरो भाइहरू भन्नु पऱ्यो, देवरहरूले भन्नु पऱ्यो, हेरेर लिएर आयो भने त मेरो 11, 12सम्मै हो यो जीवन ज्योति स्कुल है। र हामीले चाहिँ स्पेसली हाम्रो परिवार, म, मेरो श्रीमान र मेरो छोरा चाहिँ हामी एउटा घरको परिवारले चाहिँ यो जुनियर सिनियर ब्लक 10सम्म हेर्दैछौँ। र विद्यार्थी चाहिँ भन्नु पऱ्यो भने हाम्रो 1000 प्लस चाहिँ।
वीरगन्जमा स्कुलहरू थुप्रै छ, दिनदिनै बढिराखेको छ, तर यो जीवन ज्योति स्कुलको एउटा बेग्लै पहिचान छ र या यो रूपमा पनि हामी लिन सक्छौँ कि तपाईँको स्कुलमा अभिभावकले आफ्नो बच्चाहरूले छोराछोरीले पढाउनु पर्छ भनेर के विशेषता छ कि तपाईँको स्कुल अरू स्कुलभन्दा फरक रहेको छ? तपाईँहरूको के तरिकाले यो फरक छ?
यो एकदमै राम्रो, यो पनि तपाईँले क्वेसन गर्नुभयो, एकदमै राम्रो। अनि यसमा चाहिँ यो हाम्रो जीवन ज्योतिको विशेषता भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ जस्तो म र सर चाहिँ एकदमै अब हामी राम्रो एउटा फ्यामिलीबाट बिलोङ्स गरे तापनि हाम्रो अलि इन्टर कास्ट म्यारेज भएको भएर अलिकति हामीले त्यसमा चाहिँ अलिकति दुःखहरू पायौँ। अनि त्यो पाउँदाखेरि सायद हामीले हाम्रो छोराछोरीलाई राम्रो स्कुल पढाउँ, राम्रो स्कुल गरौँ भन्ने सोच पनि आएको थियो। त्यो सोच आउँदाखेरि सायद हाम्रो फाइनेन्सियली कारणले गर्दाखेरि हामीले अलिक राम्रो पढाउन सकेनौँ है। अनि त्यो बेलाको त्यो क्षण, त्यो पल हामीलाई थाहा छ। त्यस्तो व्यक्तित्वहरू धेरै होला कि वीरगन्जमा, म स्पेसली वीरगन्जमा बसेपछि मेरो वीरगन्जै भन्नु पऱ्यो। त्यस्तो व्यक्तिहरू धेरै छ कि मेरो बच्चालाई म राम्रो एजुकेसन दिन्छु, राम्रो एजुकेसन र राम्रो ठाउँ एउटा ब्रान्डमा पढाउँदा त्यहाँ धेरै पैसाहरू लाग्ने भयो है। अनि त्यो पैसा लाग्ने भएको भएर चाहिँ त्यो चिजलाई हामीले फोकस गरेर आफ्नो जिन्दगीमा उ गरेर यहाँको हाम्रो टिचरहरू बेस्ट टिचर हामीले एउटा राख्ने पहिला हामीले गऱ्यौँ र एकदम हामी न्यूनतम फिजमा एकदम राम्रो पढाइमा पढाएको यो हाम्रो जीवन ज्योतिको विशेषता। एकदमै यहाँ चाहिँ कम फिस छ अरूको तुलनामा र हामीले नम्बर आफ्नो बेस्ट एजुकेसन दिन चाहिँ हामीले विद्यार्थीलाई कोसिस गरेको छौँ। हामीले लिएकोदेखिको यहाँनिर 100% एसएलसीमा रिजल्टहरू पनि आएको छ। र अझ अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि जस्तो अब मैले स्कुल लिँदाखेरि तपाईँले भन्नुभयो अब मेरो स्टुडेन्टहरू एउटा मैले यहाँनिर जीवन ज्योति स्कुलमा स्वार्थपन गरिनँ। कसैले भन्यो जीवन ज्योति स्कुलको नाम बदलिनुहोस् न, यो जीवन ज्योति स्कुल त अझ यो जितपुरमा पनि यही नामको स्कुल छ, अझ अरू जग्गा पनि छ, त्यस्तो हुँदा अलिक गाह्रो हुन्छ, तपाईँले नाम चेन्ज गर्नुपर्छ। मैले जीवन ज्योतिको नाम चेन्ज गर्दाखेरि जति पनि यहाँको पास आउट भएको स्टुडेन्टहरू थियो, त्यो स्टुडेन्टहरूले त उनलाई गाह्रो हुन्थ्यो नि त होइन। त्यो उनीहरूलाई पनि मैले ध्यानमा राखेँ। हामीले त्यो सल्लाह गरेर हाम्रो सर मैले यो सल्लाह गरेर स्कुलको नाम पनि हामीले चेन्ज गरेनौँ है। र उनीहरू आजको डेटमा मेरो फेसबुकमा जब जीवन ज्योति स्कुलले एक्टिभिटिजहरू गरेको देख्दाखेरि यति खुसी भएर उनीहरूले फिल जस्तो मलाई thank you भन्छ कि त्यति बेला मलाई लाग्छ कि यस मैले यो हामीले यो गरेको डिसिसन चाहिँ एकदमै राम्रो भएछ। र उनीहरू मार्फत पनि जस्तो मेरो यहाँनिर भएको रन्जित भन्ने हुनुहुन्छ होइन, अझ अशोकहरू यहाँनिर अहिले धेरै स्टुडेन्टहरू छ। अनि यहाँको जुन पुरानो ओल्ड स्टुडेन्टहरू हो उनीहरू अहिले कोही डक्टर पढ्न गइरहेको छ, कोही यहाँबाट डक्टर भएको रहेछ, कोही तपाईँको एरोनोटिक इन्जिनियर छ, कोही तपाईँको ब्याङ्कमा छ। त्यसो गर्दाखेरि हामीलाई पनि एकदम प्राउड फिल हुने र उनीहरूले पनि thank you भन्दा त झनै राम्रो त्यो भयो। र यस्तै रफ्तारमा आज जीवन ज्योति स्कुल गइराखेको छ। र अझ पनि मान्छेले बुझ्न त धेरै टाइम लाग्छ जीवन ज्योति स्कुललाई, किनभने जीवन ज्योति स्कुल आज सस्तोमा एउटा राम्रो भन्ने चिजलाई चाहिँ धेरैलाई कम ज्ञान छ र हामीसँग लिमिटेड सिटहरू पनि छ। अब हाम्रो यो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि पनि हामीसँग बच्चा धेरै लिनु परेन र अझै योभन्दा पनि कोभिडले गर्दा चाहिँ अलिक गाह्रो छ। त्यस्तै उसमा हामी अघि बढ्दैछौँ।
वीरगन्जमा स्कुलहरूको कमी छैन अनि नेपालको कुरा गर्दा पनि स्कुलहरू थुप्रै छन्, दिनदिनै बढिराखेको छ। तर पनि यहाँका अभिभावकहरूले भारततिर अरू ठाउँतिर अध्यापन गराउनतिर बढी चासो राख्नुहुन्छ, बाहिर पठाउनुहुन्छ। उच्च शिक्षाको कुरा हामी छोडिदिउँ, यो प्रारम्भिक शिक्षा जुन हुन्छ, प्राइमेरी शिक्षा, 10 क्लाससम्मको शिक्षा, त्यसको लागि पनि हामी प्रायः हेर्ने गर्छौँ कि यहाँका अभिभावकहरूले बाहिर पठाउने एउटा चलन जस्तै भइसकेको छ। के हाम्रो यहाँको शिक्षा वास्तवमा खोक्लो छ, कमजोर छ, कि एउटा मानसिक भ्रम मात्र भएको छ कि बाहिर पठाउँदा राम्रो हुन्छ, धेरै खर्च भयो भने मात्रै शिक्षा राम्रो हुन सकिन्छ? के कस्तो छ तपाईँको विचारधारा?
इमान्दारीपूर्वक भन्नुपर्दा त अब म काठमाडौँ होइन, जस्तो प्रदेश नम्बर 1 को कुरा छोडौँ, हामी अब प्रदेश नम्बर 2 मा छौँ।
प्रदेश नम्बर 2 मा तपाईँको शिक्षाको शिक्षित जसले शिक्षा हासिल गरेको छ उनीहरू प्राय गरी बाहिर गएको छ हैन, अमेरिका, अस्ट्रेलिया एजुकेसन लिएपछि या त प्लस इन्डियाहरू गएर सर्भिस दिइराखेको छ। र जतिजना शिक्षितहरू छ उनीहरूले बाहिर आएको छैन। लेडिजहरूकै कुरा गर्दाखेरि एकदम शिक्षित छ। म आफ्नै शिक्षा आफ्नै केही काम गरेर म आफ्नै बस्छु भन्नेहरू मैले पाएको छु। यहाँनिर भन्यो भने वास्तवमा शिक्षाको धेरै कमी छ। लिट्रेसीको लेभल हाम्रो नेपालमै भन्नु पर्यो भने तपाईँको 80% मलाई जहाँसम्म लाग्छ कि अनएजुकेटेड नै मैले पाएको चाहिँ छु, 20 चाहिँ होला। किनभने त्यो भएर त हामीले इन्डिया पठाउनु पर्ने, चाइना पठाउनु पर्ने, देश विदेश पठाउनु पर्ने भएको छ। तर पहिलाभन्दा धेरै राम्रो भएको छ, अहिले खुसी पनि लाग्छ। इन्डियाको बच्चाहरू अहिले आएर हाम्रो नेपालमा पनि डक्टरहरू बन्न आइरहेको छ, त्यो त एकदमै राम्रो कुरा हो। त्यो हेर्दा अब हाम्रो पनि नेपाल हुन्छ, राम्रो हुन्छ एजुकेसनमा हामी। र अब मेन कुरा गार्जेनले चाहिँ यसमा चाहिँ जागरुक हुनु पर्यो कि यसमा शिक्षामा।
विगतको लगभग 8 महिनादेखि हाम्रो नेपाल लकडाउन थियो र बिस्तारै बिस्तारै त्यो खोक्लो पनि पारियो, अब लगभग खुलिसकेको छ। तर पनि तपाईँको शिक्षण क्षेत्र बाहेक सबै कुराहरू खोलिसकेका छ सरकारले, स्थानीय सरकारले, निकायले, सबैले। तर यो शिक्षण क्षेत्र अहिलेसम्म पनि बन्द छ। कोभिडको खतरा त जुन जुन ठाउँ खोलिसकेको छ त्यहाँ पनि छ। त्यो शिक्षण संस्थाले बन्द के कारणले गरेर राख्या होला, भोगाइ छ, के तपाईँको अनुभव रहेछ यो 8 वर्षको विगतको अनुभव, अनि के गर्दा बेस्ट हुन्छ?
हामीले त धेरै नै दुखाइ यो गऱ्यौँ, स्पेसली हामी साथसाथै टिचर। अनि म चाहिँ किनभने टिचरैबाट आएको भएर मेरो टिचरहरूलाई चाहिँ जति सक्दो म दुःख दिन कोसिस गरेको छुइनँ र गर्ने पनि छैनौँ। किनभने टिचर भनेको कुरो एज अ प्राइभेट टिचर भनेर चाहिँ एकदमै एउटा तलबको भरमा हामीले गर्ने हुन्छ होइन, खटाइहरू पनि धेरै हुन्छ। अनि यो लकडाउन 8 वर्षको 8 महिनाको जुन चाहिँ हामीले 6-7 महिना, अब 8 महिना तपाईँको रनिङ है, यो चिजमा चाहिँ हामीले धेरै नै भोगाइ भोग्यौँ। जस्तो प्यारेन्ट्सहरूले नबुझिदिनु भयो, किनभने पछि ब्याक त उहाँको स्टुडेन्टहरू टिचर आउँछ नि त बच्चाहरू, मेरो बच्चा पढेको छैन अनि हामीले केही पनि गर्दैनौँ भन्ने भएको छ। ओके होइन, सबैलाई गाह्रो छ अहिले, इकोनोमिक क्राइसिस आएको छ। र त्यसमध्येमा जति पनि अलिक जिउने बाटो बनाइदिएको भए हामीले पनि केही गर्न सक्थ्यौँ होइन। र अर्को कुरा अनलाइन क्लासहरू हामीले स्टार्ट गऱ्यौँ। स्टार्ट गर्दाखेरि पनि जब अलिकति अब तपाईँहरूले केही सहयोग गर्नुहोस् स्कुललाई भन्दाखेरि उहाँहरूले के गर्यो, बच्चाहरू त्यसमा अनलाइन क्लास हट्यो कि हटेर गयो। र अब फेरि पनि अब सरकारले चाहिँ हेर्नु पर्दाखेरि यस्तो कोभिडको महामारीमा त हामीले पनि केही भन्दैनौँ होइन। अब स्कुलले चाहिँ अलिक डिस्टेन्स मेन्टेन गरेर कसरी हुन्छ, उहाँहरूले पनि केही त होला नि त आइडियाहरू। जस्तो मेरो साथीहरू लन्डनमा छ, अमेरिकामा होइन, उहाँहरूकोबाट त उहाँको बच्चाहरू गइरहेको छ कि क्लास गर्न गइरहेको छ। त्यही अनुसारले नै एउटा जाँदाखेरि चाहिँ एउटा माहौल बनाइदियो भने राम्रो त हुन्थ्यो। तर त्यो मात्रै पनि नभएर यो कोभिडको पनि समस्या एकदमै ठुलो भएको छ। कुनै बच्चा आफै पनि गिल्टी फिल गरेर हामी आफैलाई पनि नराम्रो लाग्ने हुन्छ, चाहे टिचरलाई होस् या होइन, त्यो पनि अलिकति मिलेन। धेरै गाह्रो पर्दाखेरि चाहिँ अब मैले चाहिँ
सम्पूर्ण स्कुलहरूको तर्फबाट तपाईँ सम्बन्धित निकायलाई, शिक्षा विभागलाई, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? के गर्दा तपाईँहरूलाई सहज हुन्छ, कस्तो वातावरण बढाइदिनुपर्छ?
अब मैले अब आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अब गार्जेनहरूको मलाई फोन आइराखेको हुन्छ, अनि फोन आउँदाखेरि के भन्छ भने मेरो बच्चाहरू त एकदम गाह्रो गरिदिइसक्यो हामीलाई कि अब उनीहरू ठुल्ठुलो केटाकेटी केटाहरू विशेष होइन, घुम्न जाने बाहिर, अनि त्यसपछि त्यो सोसियल डिस्टेन्स त उनीहरूको एकदमै छैन। त्यो चिजहरूमा पनि एकदमै गाह्रो भइराखेको चाहिँ हामीले हेरिरहेको पनि छौँ, पाइराखेको पनि छौँ। सानो सानो बच्चाहरूलाई कति दिनसम्म थुनेर राख्ने, उनीहरू पनि त बाहिर छ।
जस्तो अहिले अब तपाईँले हेर्नु हुँदाखेरि एउटा स्कुल संस्था मात्रै एउटा बन्द गरिदिएको छ, तर एभ्रिथिङ is open कि त्यहाँनिर सबै ओपन छ। तपाईँको त्यो ओपन हुँदाखेरि चाहिँ त्यहाँ केही पनि छैन, न नो मास्क, न त्यहाँनिर तपाईँको ग्लोभ्स पनि छैन, केही पनि छैन, न सेनिटाइजरहरू केही युज गरिरहेको छ। तर एटलिस्ट मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले सरकारलाई यो भन्न चाहन्छु कि स्कुलमा छ भने स्कुलको जिम्मेदारी हुन्छ कि त्यो बच्चाहरूलाई कसरी हुन्छ अल्टरनेट, जस्तो आज रोल नम्बर अड नम्बर र इभेन नम्बर गरेर पढाउने हो कि कसरी हुन्छ। आज अडलाई बोलायो, तर यो जुन अडलाई बोलायो, इभनले भोलिको दिन इभन नम्बरले, जस्तो 1 नम्बरलाई आज बोलायो भने रोल नम्बर 2लाई तपाईँले भोलि बोलायो होइन, आज र भोलि। अनि तर त्यो अनलाइन चाहिँ अनलाइन भइराख्यो। जस्तो मसँग 25 जना बच्चा, 25 जनामा 26 जना भयो, त 26 जनामा मेरोमा 13 जना आज आयो भने 13 जना त तपाईँको उसले घरबाट पढिराखेको त हुन्छ नि अनलाइन, त्यो पनि एउटा सुविधा गरिदिए हुन्थ्यो। त्यहाँदेखि फेरि भोलिको दिनमा त्यो 13 होइन, अब अर्को बच्चा आयो है, अड नम्बर आयो, अनि भनेपछि इभनले फेरि घरमा बसेर पढिराखेको हुन्छ, उनीहरूको शिक्षा पनि रुकेन र स्कुलको व्यवस्थापनले नै कसरी एक्जाम लिने के गर्ने भन्ने भइराखेकै हुन्छ। र यो जुन चाहिँ खाली दिमाग एउटा हाम्रो छ नि चलन कि खाली दिमाग शैतानका दिमाग भनेर एउटा हाम्रो कहावत छ, त्यो चिज चाहिँ मलाई जहाँसम्म लाग्छ बच्चाहरूले त्यो जुन घुम्नुपर्ने त्यो गर्नुपर्ने त्यो बेलाको चाहिँ नपाएर लाग्ने यसै सरकारलाई अब यहाँको हाम्रो है, यहाँ जो पनि हाम्रो अभिभावक हुनुहुन्छ वीरगन्जको, हाम्रो मेयर, हाम्रो त्यसपछि सिडिओ सर, हाम्रो एसपीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म त्यही भन्छु।
सुझाव राम्रो छ। उहाँले के भन्नुभएको छ भने कि लकडाउन भइसकेको छ, बच्चाहरूले आफ्नो मनमानी गरिरहेका छ, अभिभावकहरू दुखी भएको सक्नुभएको छ, कन्ट्रोल गर्न सक्नुभएको छैन। त्यसको सट्टा बरु स्कुलमा बच्चा झन् सुरक्षित हुन्छ, 7-8 घन्टा कम्तीमा यहाँ अनुशासनमा हुन्छ, एउटा स्कुलको माहौल हुन्छ, त्यो बच्चा बढी सुरक्षित हुन्छ। अर्को सुझाव उहाँको रहेको छ कि यो एक दिन स्कुल आउने, एक दिन घरबाटै अनलाइन पढ्ने, उसको 365 दिनको पढाइ पनि हुन्छ। अनि यो जुन हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहुन्छ पर्छ, त्यो पनि हामी मेन्टेन गरिहाल्छौँ। बच्चा क्लासमा मान्नुहोस् 26वटा बच्चा रहेको छ, त्यसमा 13 जना आज घरमा बस्छ अनि 13 जना आए शिक्षा लिनुहुन्छ। भोलि फेरि अर्को जुन घरमा हुनुहुन्थ्यो त्यो स्कुलमा आउनुहुन्छ, स्कुलमा भएको बच्चा घरमा हुनुहुन्छ। त्यो सोसियल डिस्टेन्सिङ पनि भयो। त्यो सुझाव साह्रै राम्रो हामीले लागिरहेको छ र हामी सम्बन्धित निकायको ध्यान यसतिर जान्छ, यो पनि आशा लिएको छौँ। र यो चाँडै हाम्रो यहाँ वीरगन्जमा र नेपालभरिमा इम्प्लिमेन्ट हुन्छ, यो पनि हामी आशा लिएको छौँ। अब हामी म्यामको सँग हामी सवाल जवाबको सिलसिला अगाडि बढाउन चाहन्छौँ। म्याम, तपाईँ शिक्षा क्षेत्रको साथसाथमा सामाजिक क्षेत्रमा पनि एकदमै अग्रणी रूपमा हामीले तपाईँलाई हेरेका छौँ। यो समाज सेवातिर तपाईँको जुन उन्मुखता छ, यो बचपनदेखि थिए कि केही यस्तो प्रसङ्ग भयो कि त्यसबाट तपाईँ यसतिर जुड्नु?
हजुर, समाज सेवा त गर्नुपर्ने त अब यस्तो फेरि पनि है, हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो मुकेशजी। मलाई चाहिँ समाजसेवा गर्ने चाहिँ के प्रेरणा मेरो भने म आफै नै हो है। किनभने मेरो आफ्टर म्यारिज म चाहिँ भन्नुहोस् न, अब मेरो म मरण शय्याको उसमा म मरण उसमै म गइसकेको थिएँ। त्यति बेला मलाई फिल भयो कि त्यो संसारमा केही पनि फेरि मलाई भित्र आफसे आफ मैले केही समाजलाई गरौँ, म जबसम्म त्यो दिन म मरिहालेको भए त्यो मीनाक्षी म्याडम पनि चिन्दैन थियो होला, म समाजमा मलाई कसैले पनि चिन्दैन थियो है। अनि मलाई के लाग्यो भने यो समाजले मलाई हरेक चिज मलाई यो समाजले दिएको रहेछ, मेरो आमा बाउले, समाजले, आज म जो छु समाजले गर्दा म छु भने, र म अलिकति धार्मिकतिर पनि मेरो अलिक ज्यादा भएको भएर चाहिँ म मेरो यो भित्र आत्माले नै समाजलाई केही गरौँ मैले भन्ने हुन्छ। किनभने त्यो दिन म मरिहालेको भए मलाई त्यो दिन मेरो होइन भएको भए चाहिँ मैले यो समाजलाई केही गर्न सक्दैन थियो। र मैले जुन यो समाजमा आएर मैले केही गर्न पाउँदाखेरि चाहिँ म एकदमै ह्याप्पी हुन्छु र मेरो परिवारहरूले मलाई सपोर्ट गर्छ यसमा चाहिँ है। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र मलाई एकदमै राम्रो लाग्छ। यो सानैदेखि भन्दाखेरि पनि यो मैले अघि नै भने कि मैले आफ्नो बेडमा मैले पाएँ, म केही गर्न नसक्नेको अवस्थाको बेलादेखि चाहिँ मैले समाजलाई के गरौँ भन्ने आफै भित्रबाट आएको यो। र मैले धेरै गरेको पनि छु समाजमा, लाइन्सबाट भयो, व्यक्तिगत रूपबाट भयो, जीवन ज्योति होइन। अनि यो सबैबाट चाहिँ मेरो फ्यामिली सपोर्टबाट चाहिँ मैले गरिराखेको छु, राम्रो लाग्छ।
तपाईँ अन्तर्राष्ट्रिय एनजिओ लायन्स क्लब इन्टरनेसनलमा पनि एउटा क्लबको प्रेसिडेन्टसम्म पुग्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसभन्दा पनि माथिल्लो तहमा पनि तपाईँ जानुभएको छ आफ्नो समाज सेवाले गर्दा। अन्तर्गत तपाईँ हुनुहुन्थ्यो, के कस्ता गतिविधिहरू तपाईँको सङ्गठनमा भइराखेको थियो तपाईँको नेतृत्वमा?
मेरो बेलामा त हामीले धेरै कुरा गऱ्यौँ समाजलाई। त्यो बेलामै सायद यहाँनिर आएर मानव सेवाहरू पनि हामीले गऱ्यौँ होइन, तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा। मानव सेवा आश्रम त्यो बेलामा हामीले त्यसमा पनि लागि परी गरेर मेरो पनि त्यो बेलाको हामी एकदमै हामीले उ गऱ्यौँ। र प्लस लायन्स क्लबले जुन मलाई एवार्डहरू मैले पाएँ लायन्स क्लबमा, र मैले डिस्ट्रिक्ट एडभाइजरसम्म पनि म बनेँ, सायद मेरो कामले गर्दा हो। हामीले चाहिँ धेरै काम गऱ्यौँ यो वीरगन्जमा। त्यति बेला हामीले स्वच्छ वीरगन्ज, राम्रो वीरगन्ज भन्ने पनि हामीले यो अभियानहरू पनि हामीले चलायौँ। हजुर पनि हुनुहुन्थ्यो त्यसमा, धेरै कुरा गऱ्यौँ। र धेरै कुरा भन्दाखेरि पनि अब हामीले जुन समाजलाई गर्नुपर्ने अनि त्यो चिजलाई हामीले गऱ्यौँ। अब जस्तो हामी आफ्नो क्लबमा होस्, कुनै पनि क्लबमा होस्, लाग्नु पर्दाखेरि आफ्नो फाइनेन्सियल्ली हामीले आफै पनि गरेर लागेर गर्नुपर्ने हुन्छ। सायद त्यो लागेर नै गरेरै होला कि उहाँले चाहिँ मलाई चाहिँ त्यति माथिको तहसम्म पुऱ्यायो। अनि
हजुरले जस्तै जोड्नुभयो मानव सेवा आश्रममा पनि हजुरको धेरै योगदान छ, वास्तविक रूपमा रहेको छ। मानव सेवा आश्रममा एलपिजी सिद्धाखेरि तपाईँ तुरन्त आफ्नो घरबाट पठाइदिनुहुन्छ कि त्यहाँको चुलो नरोकोस् एकछिनको लागि, त्यस्तो व्यवस्था पनि तपाईँ मिलाइराख्नु भएको छ। लायन्स क्लबमा पनि धेरै काम गरिराख्नु भएको छ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर पनि सामाजिक गतिविधिमा तपाईँको अमूल्य योगदान रहेको छ। म यो जान्न चाहन्छु कि वीरगन्जमा जुन प्रकारको समाजसेवा भइराखेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि त्यसमा केही सल्लाह सुझाव रहेको छ कि यस्तो गर्दा हामीले बेस्ट हुन्छ? के कस्तो?
अलि म सन्तुष्ट त छुइनँ है, भन्नुपर्दा कडा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ सन्तुष्टि छुइनँ। किनभने एउटा हामीले केही सानो काम गऱ्यौँ भने, जस्तो अब मैले हेर्दाखेरि यो एकताले आँधी हुरी बेरी आएर यो पुरा यो तपाईँको 12 डिस्ट्रिक्टहरू खतम गर्यो है। त्यो बेलामा मलाई प्रकाश थारूजीको एउटा फोन आयो, म्याडम यहाँ त एकदमै खाना पनि नपाउने अवस्था छ, यहाँ एकदम दैनिक उ छ, के गर्ने भने। मेरो पाला मैले तुरुन्तै एउटा डेक्ची लिएँ, मलाई केही पनि मैले सोचिनँ, एकवटा चामल लिएँ, दाल लिएँ, मैले म त्यहाँनिर हस्पिटलमा पुगेँ, बनाउँछु भनेर है, अब कसरी बनाउँछु मलाई त्यो पनि थाहा छैन, मलाई त्यहाँ भोको छ भन्ने भयो है। त्यो मेरो इन्सिडेन्ट चाहिँ एकदमै उ भयो। अनि म त्यहाँ पुग्ने साथ चाहिँ त्यहाँनिर अब अझ पनि मान्छेहरू धेरै पायौँ, धेरै गऱ्यौँ है। अनि त्यहाँ कस्तो थियो भने कुनै कुनै संस्थाहरू आयो, कुनै कुनै लेडिजहरू जेन्ट्सहरू आयो, खालि त्यो कस्तो गर्यो भने पन्युले त्यो खाना दिने बेलामा पन्युले चलाएर फोटो खिच्यो गयो। त्यो देखावटी नगरौँ कि र आत्माले जुन हामीले गर्छौँ नि अनि त्यो चिज गरौँ। जस्तो अब मैले एउटा पाएको त म तपाईँसँग पनि पाएको छु, तपाईँ पनि प्रेरणा छ, किनभने तपाईँ पनि लाइन्समा हुनुहुन्थ्यो, तपाईँले कहिले पनि आफूलाई म अघि हुँ भनेर तपाईँले त्यो साइज क्लबलाई अघि बढाउनु भयो, मान्छेलाई अगाडि बढाउनु भयो। एउटा पर्दा पछाडिको हिरो भन्छ नि तपाईँ पनि छ है यसमा चाहिँ। तपाईँबाट मैले धेरै कुरा सिकेको छु, यस मुकेशजी जस्तो हुनुपर्छ भन्ने कुरा। त्यो चिज हामी तपाईँमा हुनु पऱ्यो कि यो चिज देखाउटा होइन, देखावा त्यो चाहिँ धेरै चिज मैले पाएको छु, त्यो देखावा हुनु भएन। तपाईँ इमान्दारीपूर्वक गर्नुहोस् र त्यो चिज अगर फेसबुकमा आउँछ कतै आउँछ भनेदेखिको त्यो राम्रो पनि लाग्छ र हामीलाई एउटा ब्लेसिङ पनि पाइरहेको हुन्छ माथिबाट। यो चिज मैले चाहिँ यो फिल गरेको छु र देखावटी रूपमा चाहिँ नगरौँ, धेरै देखावटीहरू पनि गर्नेहरू छ मैले पाएको छु।
यसमा नामहरू पनि भन्न त मैले मिल्दैन। अनि र फेसबुकमा अब कुरै गर्दाखेरि यो मैले यस्तो बोलिसकेको छु, म्यामले खुदै हाल्नुहुन्छ भनेपछि होला, अब त्यही चिज भयो। पहिला हामीले रिपोर्ट गर्नु पर्थ्यो होइन, र हामीले फेसबुक मार्फत हामीले हाल्थ्यौँ। र अर्को कुरा चाहिँ हामीले फेसबुकमा हाल्दा चाहिँ अब जस्तो मुकेश सरले केही गर्नुभयो या मीनाक्षी म्याडमले केही गर्यो भनेपछि एउटा समाजलाई पनि हामीले एउटा देखाउने पनि हो कि तपाईँले पनि गर्नुहोस्, तपाईँ पनि आउनुहोस्। हामीलाई राजा हामी मेयर उहाँ पोस्टले उहाँले होइन, उहाँहरू छ, चाहे हाम्रो देशको पहिला राजा हुनुहुन्थ्यो, राजा छ। म आफूलाई के सम्झिन्छु, तपाईँ हामीले हो कि राजा। हामीले अझ यो कोभिडको विषयमा हामी यहाँनिर हामी मेयरलाई हामी गाली गर्छौँ, सिडिओलाई हामी गाली गर्छौँ, त्यो होइन नि। तपाईँ हामीले यो चिज गर्ने हो भने तपाईँ हामीले छोड्ने। अनि कोभिड लागेपछि त या केही चिज हामीलाई भयो भनेदेखिको त्यो त आफूलाई पर्यो नि, आफूलाई पर्यो, हामीलाई परिरहेछ। अनि उहाँलाई गाली गरेर त भएन नि त। तपाईँ हाम्रो पनि कर्तव्यहरू बिर्सिराखेको छौँ कि त्यो गर्दा अलिक समाज चाहिँ अहिले अलिकति देखावा रूपमा भएको छ। र अलिकति समाजलाई चाहिँ म यही भन्छु, प्लिज तपाईँहरूले अब हामी देखाउटी गर्नुभन्दा भित्र आत्माबाट गरौँ। र भित्रबाट आत्माले गर्नेहरू पनि धेरैजना छ, सबैलाई मैले भनेको त होइन।
तपाईँ स्कुलको डाइरेक्टर हुनुहुन्छ, तपाईँ समाजसेवामा पनि सक्रिय हुनुहुन्छ, घर गृहस्थी पनि छ, बालबच्चाहरूले पनि हेर्नुपर्ने हुन्छ। यो सबै कसरी हुन्छ?
यो त अब फ्यामिली सपोर्ट बिना त केही पनि हुँदैन है। अब समाजसेवा पनि गर्दा जानु हुँदाखेरि मेरो श्रीमानले कोही पनि रोक्नुहुन्न, बरु उल्टै उहाँले पुगाइदिनुहुन्छ, छोराले पुगाइदिनुहुन्छ, लिएर आउनुहुन्छ। र पारिवारिक पनि उसमा चाहिँ मलाई धेरै सपोर्ट चाहिँ मेरो परिवार ज्ञानी छ कि सबैभन्दा पहिला त, त्यो भएर मैले अघि बढ्ने मौका पनि पाएको। र मेरो आमालाई चाहिँ एकदम खुसी हुन्छ, गर्दा खुसी हुने रहेछ। हामी पहिले गइरहेछ, मेरो आमा गइरहेछ, मैले यहाँ यो त्यो कारण पनि मेरो अलिकति फ्यामिली सपोर्टकै कारण भन्नु पऱ्यो। फ्यामिली सपोर्ट नै मेरो राज हो, नत्र भने चाहिँ एक्लै चाहिँ के पनि गर्न सक्दैन, इम्पोसिबल।
कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब तपाईँ हाम्रा दर्शकहरूलाई जुन जुनले यो प्रोग्राम हेरिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ भने, मनको कुरा गर्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ, केही सन्देश छ भने?
हजुर, सन्देश त केही अब होइन है। अब अहिले कोभिडको विषयमा छ, कोभिड भएको भएर चाहिँ म यसैमै सन्देश के दिन चाहन्छु भने तपाईँहरूले यत्रो यो वीरगन्जमा भयो या लाग्ने मेडिकल हिस्ट्री जसको कमजोर छ होइन, मतलब पक्रिने भयो, उसलाई चाहिँ अलिक डक्टरहरूबाट, हामी म त डक्टर होइन, र तपाईँहरूले त्यसको लागि बचाउको लागि चाहिँ आफूले इम्युनिटी कसरी हामीले राम्रो गर्ने, जस्तो गुर्जो, गिलोयको जुसहरू, तुलसी पत्ताहरू हामीले खाएर र मास्क, विशेष गरेर मास्क तपाईँहरूले लगाउनुहोस्, जुन चाहिँ एउटा हामीले सुनिराखेका छौँ बारम्बार, मास्क प्रयोग गर्ने, हात सेनिटाइजर गर्ने, बेला बेलामा हात धुने, यति चाहिँ हजुरहरूले गर्नु पर्यो। सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। म सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु कोभिडको। र हजुरलाई पनि म धन्यवाद भन्न चाहन्छु, मलाई तपाईँले बुझिदिनु भयो भने विशेष गरेर तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु।
हवस् म्याम, हवस् म्याम, हामीसँग जोड्नु भएकोमा, वीरगञ्ज सञ्चारलाई महत्त्वपूर्ण समय दिनुभएकोमा बहुत बहुत धन्यवादको साथ हामी छुट्न चाहन्छौँ। हवस् श्रोता मित्रहरू, दर्शक मित्रहरू, यो कार्यक्रम आजको लागि यति नै। हरेक बुधबार राति 8:30 हामी एकजना विशेष व्यक्तित्वको साथमा यो कार्यक्रम लिएर फेरि आउनेछौँ र हाम्रो फेसबुक पेजलाई, हाम्रो युट्युबको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको कुनै किसिमको सल्लाह सुझाव छ भने हाम्रो फेसबुक पेजमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी भोलिको दिनमा यो कार्यक्रमलाई थप प्रभावकारी र तपाईले मनपर्ने खालको हामी बनाउने विश्वास दिलाउन चाहन्छौँ र तबसम्मको लागि हामीले इजाजत दिनुहोस्। जय वीरगञ्ज, जय वीरगञ्ज सञ्जाल। नमस्कार। उपस्थित त्यसैगरी युट्युब च्यानलमा तपाई हेर्न सक्नुहुन्छ। यस कार्यक्रम अन्तर्गत हामी समाजमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गरेका छौँ। आजको यस श्रृङ्खलामा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ जीवन ज्योति सेकेन्डरी स्कुलका निर्देशक मीनाक्षी गुप्ता म्याम। नमस्कार, स्वागत छ म्याम।
नमस्कार, नमस्कार।
कार्यक्रमको सुरुवात हामी हजुरको थप परिचयको साथमा गर्नेछौँ। हजुरको परिचय हाम्रा दर्शकलाई जनाइदिनुहोस्।
म जीवन ज्योति स्कुलको मीनाक्षी गुप्ता। यहाँ सम्पूर्ण हेरिराख्नु भएको मुकेश खेतानज्यूलाई, सबैजना सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन।
हजुरको बाल्यको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
मेरो चाहिँ बाल्यकाल चाहिँ एक्चुली म चाहिँ नेपालकै हो, मेरो ड्याडी चाहिँ, तर आमा मेरो चाहिँ इन्डिया। र मेरो जन्म चाहिँ दार्जिलिङको कालिम्पोङमा मेरो भयो र मेरो शिक्षा 6 वर्षसम्म चाहिँ त्यहीँनिरै थियो। 6 वर्ष 6 इयर्स हामी वीरगन्ज आइसकेपछि चाहिँ केही वर्षसम्म मैले चाहिँ नेपालमै पढेँ। त्यसपछि फेरि म ब्याक त्यहाँनिर माध्यमिक दिएँ। माध्यमिक ठाकुराम क्याम्पस जोइन गरेर ब्याचलर रनिङमा चाहिँ हाम्रो बिहा भयो।
हजुरको बिहे र प्रारम्भिक जुन छ पारिवारिक जीवन, सरी पारिवारिक जीवनको बारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
मेरो बिहा भन्नुपर्दा त पारिवारिक जीवनमै भन्नु पऱ्यो होइन। एउटा छोरा अनि दुईवटा छोरी छ होइन। एउटा छोरी चाहिँ मेरो इन्जिनियर फाइनल इयर छ, छोरा चाहिँ मास्टर गरेर अब पिएचडीको लागि बाहिर पठाउने हाम्रो सोच छ। र यस्तो लकडाउन भयो। र अर्को छोरी चाहिँ मेरो 11 12 सकिएर अब 12मा छ अहिले, अब 12मा छ। अब यस्तो लकडाउनको कारण उसको चाहिँ अलिकति अब पढाइमा कम्प्लिट हुन सकेको छैन। त्यो अब भन्नुपर्दा त अब धेरैजना छ, 6जना हामी, उहाँहरूको दाजुभाइ, मेरो 3जना हामीहरू हौँ, मेरो 4जना हामी पनि हौँ मेरो माइतीबाट, जना दाजुभाइ देउरानी, अब हामी संयुक्त फ्यामिली त छौँ।
हजुर यो स्कुल सञ्चालन गरिराख्नु भएको छ, कति वर्ष शिक्षण क्षेत्रमा हुनुहुन्छ?
यो चाहिँ तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। म चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ मेरो 20-30 वर्षै भइसक्यो, 30 इयर्स। तर 30 इयर्स भयो हुँदाखेरि म पहिला चाहिँ बाहिर नै अरू स्कुलहरूमै म पढाउँथेँ एज अ टिचर, र म टिचिङ गर्थेँ स्कुलहरूमा। र मैले त्यसपछि हामीले अब कति अरूको गरौँ आएको र मौका पाउँदा चाहिँ हामीले 7-8 इयर्स चाहिँ यो जीवन ज्योति स्कुल चाहिँ लिएको।
हजुरले जसरी भन्नुभयो कि तपाईँ मतलब अध्यापनबाट सुरु गर्नुभएको थियो, अर्कोको स्कुलमा पढाउने कामबाट तपाईँले सुरु गर्नुभएको थियो, आज तपाईँ आफ्नो स्कुलसम्म सङ्घर्षपूर्ण कहानी, यो तपाईँको जीवन यात्रा त धेरै लामो छ, तपाईँले आफै भन्नुभएको छ 30 वर्ष जति भइसकेको छ। त्यो अरू शिक्षकहरू जसले स्कुलहरू पढाइराख्नु भएको छ उनीहरूले पनि प्रोग्रेस गर्नका लागि जसले तपाईँले के मूल मन्त्र दिन चाहनुहुन्छ, यसको के बाटो गएर उहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ?
सबभन्दा हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो टिचरहरूलाई चाहिँ भन्दाखेरि। जस्तो अहिले मैले दुःख पाएको टिचरहरूबाट चाहिँ एनीबडी तपाईँको छ भने अब त्यो स्कुल टाढो छ, त्यो स्कुल धेरै उयो छ। आजकल मान्छेले के छ भने एकदम नजिकै र सुविधा धेरै टिचिङ गर्दाखेरि म प्रति त्यो बेलामा यस्तो फेसिलिटीहरू थिएन। म हिँडेर पनि म प्रतिमा चोकसम्म पनि गएर म पढाउन गएको छु, होइन? र मैले आफ्नो टिचिङको उसमा तिन चारवटा स्कुल मैले चेन्ज पनि गरेँ। त्योदेखिको मेरो घर चोक, यो वीरगन्जको गरममा त्यत्रो हिँडेर जानुमा मैले त्यो चिजलाई चाहिँ उ गरेन। मलाई नजिकै चाहिन्छ, मेरो नजिकैको स्कुल हुनु पर्यो भन्ने खोजिनँ। एउटा लक्ष्य आफ्नो हुनु पर्यो, आफ्नो के भन्छ भन्नु पर्दाखेरि मेहनत हुनु पर्यो। यो दुइटा छ भने, इमान्दारी तिनवटा छ भने चाहिँ ऊ अवश्य पनि हुनु मतलब माथि पुग्न सक्छ। मैले आफ्नो मैले धेरै मैले सोचेको पनि थिइनँ म यहाँ छु, म यहाँ पुग्छु भनेर। र मैले सम्पूर्णलाई एउटा आजको डेटमा लेडिजहरूमा मलाई धेरै जग्गाबाट सम्मानितहरू पनि मैले पाएको छु। र मैले हुनुहुन्छ पनि भन्नुहुन्छ, त्यो सुन्दा मलाई खुसी पनि लाग्छ त्यस्तो हुँदाखेरि। र एउटा कुरा चाहिँ मैले हेरेँ, सङ्घर्ष गर्नु त्यो चाहिँ गर्नुपर्ने।
हजुरको यो स्कुल कतिवटा ब्लकमा सञ्चालित छ र यसमा कतिजना विद्यार्थीहरूले अध्ययन गरिराख्नु भएको छ?
मेरो भन्नुपर्दा त र मेरो यहाँनिर चाहिँ सिनियर ब्लक छ र प्लस 11, 12 ग्लोबल बिजनेसको नाम दिएर चलाइराखेको छ। मेरो भाइहरू भन्नु पऱ्यो, देवरहरूले भन्नु पऱ्यो, हेरेर लिएर आयो भने त मेरो 11, 12सम्मै हो यो जीवन ज्योति स्कुल है। र हामीले चाहिँ स्पेसली हाम्रो परिवार, म, मेरो श्रीमान, हामी।